नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको आर्थिक कार्यक्रममा हामी मुलुकको स्वदेशी औषधि उद्योगहरूको अवस्था, नेपाली बजारमा सधैँ औषधिको अभाव हुन्छ भनिन्छ र अत्यावश्यक औषधिहरूको बजारमा किन अभाव भइरहेको छ, औषधिको मूल्यमा पनि एकरूपता पाउन सकिएको छैन, राजधानी तथा प्रादेशिक संरचनामा गइसकेपछि औषधिको वितरण जनस्वास्थ्य कार्यालयहरूको चाहिँ प्रभावकारी कार्यान्वयन पनि हुन सकिरहेको अवस्था छैन। वास्तवमा स्वदेशी औषधिको हिस्सा र नेपालमा अझै पनि विदेशी औषधिको हिस्सा ठुलो मात्रामा छ, औषधिको मूल्यमा एकरूपता छैन र अझै पनि सर्वसाधारण बिरामीका आफन्तहरूले अझै पनि औषधि सुलभ तरिकाले नपाएको गुनासो छ। राज्यले औषधिको वितरणलाई चाहिँ न्यायोचित प्रभावकारी बनाउन सकिरहेको छैन। सङ्घीय राजधानी काठमाडौँ मात्र नभएर देशका विभिन्न ठाउँहरूमा औषधिको वितरण, औषधिको मूल्य, औषधिको गुणस्तर र गुणस्तरीय औषधिहरूको अझै पनि वितरण प्रभावकारी हुन सकेको छैन भन्ने पनि गुनासो छ। औषधिको नियमनलाई पनि प्रभावकारी बनाउन सकिएको छैन। यस विषयमा आज हामीसँग नेपाल औषधि थोक व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष शिवराज बास्कोटा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ औषधि व्यवसायको क्षेत्रमा काम गर्दै आउनु भएको छ होइन? वास्तवमा नेपालमा औषधि जस्तो अत्यावश्यक वस्तु अझै पनि बजारमा अभाव देखिन्छ, अत्यावश्यक औषधिहरू, र अझै पनि नेपालमा औषधिको वितरण चाहिँ सबै ठाउँमा एकरूप छैन, औषधिको मूल्यहरू फरक फरक छ र औषधि वास्तवमा स्वदेशी औषधिको अवस्था, औषधिको बजारको अवस्था के छ?
धन्यवाद। अब अहिले हालसालकै हिसाबमा हेर्नुभयो भने औषधि पहिला जस्तो बजार अभाव हुने स्थिति छैन। हामीले हरेक थोक व्यवसायीले औषधि उत्पादक कम्पनीले उत्पादन गरिसकेका औषधिहरू हाम्रा स्टोरमा ल्याएर रिटेलसम्म पुर्याउने काम जो हामी थोक व्यवसायीले गर्छौँ, त्यो थोक व्यवसायीले मेची महाकाली सबै ठाउँमा सहज र सरल तरिकाले औषधि उपलब्ध गराइरहेका छौँ। हालको लागि चाहिँ वास्तवमा औषधिको ठुलो समस्या छैन। र नेपाली कम्पनीको, तपाईँले स्वदेशी कम्पनीको कुरा गर्नुभयो, स्वदेशी कम्पनीको उत्पादन जति छन्, जति भएर आएका छन्, कम्पनीकै समस्या भयो अलग्गै कुरो भयो, कम्पनीबाट उत्पादन टाइममा नहुनु त्यो अलग्गै कुरो भयो। त उत्पादन भएर हाम्रो थोक व्यवसायमा आइसकेपछि, हाम्रा गोदाममा आइसकेपछि हामीले सहज र सरल रूपले सबै औषधि सबै ठाउँमा सहज तरिकाले अहिले उपलब्ध गराइरहेका छौँ।
वास्तवमा एउटा गुनासो पनि छ कि हाम्रा औषधि विक्रेताहरू अथवा औषधि बजारमा मूल्यमा एकरूपता छैन। हिमालमा, पहाडमा, मधेसमा होइन, सहरमा, बजारमा, गाउँमा औषधिको मूल्यहरू फरक फरक छन्। विक्रेताहरूले धेरै मूल्य लिन्छन् भन्ने, नाफा बढी लिन्छन् भन्ने एउटा गुनासो पनि छ, आरोप पनि छ।
होइन, यो स्वाभाविक हो, यो हामी पनि सुन्छौँ। नेपाल औषधि थोक व्यवसायी सङ्घले जतिखेर आफ्नो संस्था बनाइसकेपछि अहिले बजार एकरूपताको लागि काम गरिरहेकै छ, नम्बर एक। नम्बर दुई, थोक व्यवसायीले कहिले पनि बजारको समस्यामा, मूल्यको सवालमा हामी त्यहाँ कन्फ्युज छैनौँ। हेर्नुहोस्, हामी के गर्छौँ भन्दा प्रष्ट रूपमा कम्पनीले लेखेर ल्याएको जुन एमआरपी लेखेर ल्याएको हुन्छ, त्यो एमआरपीमा लेखेको औषधि त्योभन्दा माथि बेच्न पाइँदैन भन्ने नियम छ। मलाई लाग्छ यो हल्ला मात्रै हो, यो बजार पछि फरक फरक रेट छ भनेर चाहिँ यो चाहिँ मलाई निराधार जस्तै लाग्छ, किनभने यस्तो छैन। र जहाँसम्म तपाईँलाई मूल्यमा अलिकति फरक पर्ने सक्ने सम्भावना चाहिँ एउटा चिजबाट चाहिँ हुनसक्छ, त्यो तपाईँले भने जस्तै हामी हिमाल लग्यौँ काहीँ औषधि एउटा ट्रान्सपोर्टेसनको जुन कुरो छ नि, यातायात खर्च चाहिँ केही चिजले गर्दा तलमाथि भएको होला, नत्र
कहाँनिर त्यस्तो हुन्छ यातायात खर्च? तर त्यहाँ औषधिमा एमआरपी लेखिसकेपछि त मूल्यमा त एकरूपता हुनु पर्यो नि त।
होइन हुन्छ, हामी भन्छौँ नि ट्रान्सपोर्टेसन चार्ज अलग्गै लियौँ होला, हजुर
अब औषधिको सिटामोलको मूल्य भनौँ न, त्यो मधेसका जनतालाई पनि अथवा काठमाडौँको जनतालाई पनि, हिमाल पहाड दुर्गम ठाउँको जनताले पनि त उही त हो नि, मूल्य त होइन।
होइन, एउटै रेटमा पाउनुपर्छ, एउटै रेटमा हामीले थोकले दिएका छौँ।
र अर्को एउटा गुनासो यहाँहरूमाथि के छ भने औषधि व्यवसायीले, विक्रेताले 22 गुणासम्म बढी नाफा खान्छन् औषधिमा भन्छन् नि, हो?
हजुर हजुर, अब म यसमा तपाईँलाई ठ्याक्कै मैले खोजेको ठाउँ ठ्याक्कै तपाईँ आउनुभयो। वितरक औषधिको धेरै प्रकारका वितरक छन्। प्रष्ट रूपमा देखिया दुईटा वितरक छन्, एउटा थोक वितरक, एउटा खुद्रा वितरक। हेर्नुहोस्, थोक वितरक भने चाहिँ तपाईँलाई कम्पनीबाट औषधि आयो, हामी कहाँसम्म आयो, हाम्रो स्टोरमा आयो, हाम्रो स्टोरमा आयो र हामीले जहाँ रिटेल कहाँ पठाउँछौँ नि खुद्रा वितरक कहाँ, जसले डाइरेक्ट प्रत्यक्ष औषधि जनतालाई बाँड्ने ठाउँ छ नि, त्यसलाई खुद्रा वितरक भन्छौँ हामी। हामी थोक वितरक भयौँ, उहाँहरू खुद्रा वितरक हुनुभयो। अब तपाईँ 22 गुणा यो नाफा जुन छ नि, यो नाफा चाहिँ वास्तवमा अब यो सबै हावै हावामा आएका कुरा हुन्। हेर्नुहोस्, 2200% 2300% भने हामीले विद्रोह पनि गऱ्यौँ, हामीले विरोध पनि गऱ्यौँ सरकारको, कहाँ छ देखाइदेऊ न भनेर। हुनसक्छ रिटेलका साथीहरूको कति मार्जिन छ, अब त्यो रिटेलको साथीहरूले भन्ने कुरो हो। हामीले दिँदा चाहिँ 1.16 एमआरपी मूल्यबाट 1.16 सरकारले दिएको रेट उहाँले पाउने
एमआरपीबाट 1.16%
1.16% चाहिँ नाफा उहाँहरूले, उहाँको कमिसन हो त्यो उहाँले पाउने।
नाफा,
र हामीलाई नेपाली कम्पनीले बजार चाहिँ लगानी गरे बापत एउटा मार्जिन दिनुहुन्छ 5% 6% थोकको मार्जिन। र अब यहाँ 2200 र 2400को सवाल कहाँ आयो?
2200 गुणा बढी नाफा लिन्छन् विक्रेताले, औषधि व्यवसायीहरूले अथवा औषधिको विक्रेताहरूले भन्ने चाहिँ गुनासो चाहिँ उपभोक्ताहरूको छ।
हो त होइन, यो वास्तवमा उपभोक्ताको बुझाइमा भन्दा नि सरकारले जतिखेर योभन्दा अगाडि आएको सरकारको बुझाइ गलत भएर मात्रै हो। त्यतिखेर सरकारले भन्न नसकेको कुरो चाहिँ हो नि, जसले सरकारले भनेको कुरो र बाहिरको कुरो बुझाइ चाहिँ फरक पऱ्यो सर। त्यतिखेर सरकारले के भनेको थियो भन्दा इन्डियाबाट इम्पोर्ट भएर आएका औषधि र नेपालका उत्पादन भएका औषधिमा चाहिँ अत्याधिक नाफा छ भनेको उहाँहरूले। तर हामीलाई त कसरी नाफा छ त? उहाँहरू एउटा एमआरपीमा दिनुहुन्छ, मैले तपाईँलाई भनिहालेँ हामी 6% मार्जिनमा काम गर्छौँ, म्याक्सिमम् 6% मार्जिन, त्यसमा पनि 3% रिटेललाई दिनुपर्छ भने चाहिँ कहाँ 2200 गुणा हुन्छ?
अर्को एउटा कुरा चाहिँ क्रिटिकल केयरका औषधिहरूको यहाँले अघि अभाव छैन भन्नुभयो, तर क्रिटिकल केयरको औषधिको अभाव हुन्छ, बिरामीका आफन्त दौडिन्छन्, डाक्टरले औषधिको नाम लेखेको हुन्छ, त्यसमा के नाफा कम हुन्छ भनेर हो, के कारण हो त?
हजुर, यस्तो छ सर। अब क्रिटिकल केयरको औषधि खास रूपमा नेपालमा ल्याउने कम्पनी पनि हाउस पनि कम छन् र वितरण गर्न सक्ने सहज स्थिति पनि छैन। त्यसको लागि कोल्ड चेन मेन्टेन गरेर राख्नुपर्ने, 2 to 8 degree जुन तापक्रमको अवधारणा WHO GMP guideline छ त्यो मेन्टेन गर्नुपर्ने कारणले गर्दा मलाई लाग्छ त्यो कोल्ड चेन जसले मेन्टेन गरेका छन् तिनीहरूकैमा सामान राख्नु उपयुक्त हुन्छ र बाहिर आउँदा फ्रिजमा राखेर त्यो त्यति राम्रोसँग त्यो 2 to 8 हुँदैन। त्यही कारणले गर्दा मान्छे बिरामी,
क्रिटिकल केयरको कस्तो औषधिहरू पर्छन्? जस्तो
तपाईँ जस्तै किडनी पेसेन्टहरूको मान्नुहोस्, आजको दिनमा तपाईँलाई भ्याक्सिनहरू भयो होइन, अब आइसियु सिसियुमा चाहिँ युज हुने मेडिसिनहरू भयो, भ्याक्सिनहरू भयो।
बिरामी आइसियु सिसियुमा हुँदाखेरि अथवा अति संवेदनशील अवस्थामा रहँदा, इमर्जेन्सीमा रहँदा परेको औषधि, आवश्यक परेको औषधि भेटिँदैन अथवा ब्ल्याकमा भेटिन्छ भन्ने गुनासो के हो?
अब यस्तो छ, त्यो तपाईँलाई गुनासा धेरै छन् सर, तर औषधि व्यवसायले थोक व्यवसाय भन्दा नि रिटेल खुद्रा व्यवसायले त्यो चिज परिपूर्ति गरेर राख्नुपर्छ, आफ्नो स्टोरमा राख्नुपर्ने हो। यदि नराखेको भए उहाँहरूको कमी कमजोरी हो। हामीले त हाम्रा थोक व्यवसायीले सबै चिज मेन्टेन गर्ने चिज मेन्टेन गरेर आउँछौँ। उहाँले जतिखेर हामीलाई अर्डर गर्नुहुन्छ नि, हामी विदिन चाहिँ हाफ एन आवरसम्म उहाँहरूकहाँ पुर्याइदिइसकेका हुन्छौँ डेलिभरी। हामी कहाँबाट हामी सप्लाई चेन हो वास्तवमा। थोक व्यवसायी औषधिको सप्लाई चेन हो, औषधि व्यवसाय मेरुदण्ड मात्रै हो। त त्यसलाई वितरण गरिदिने, जनतासम्म दिने, त्यो क्रिटिकल केसको सवालमा होस् अन्य जुनसुकै केसमा पनि बिरामीको हातसम्म औषधि पुर्याउनु त खुद्रा व्यवसाय हो नि त। अब यहाँ खुद्रा व्यवसायीहरू के स्वार्थले गरिरहेछन् यो कुरो, यो चाहिँ अलि बुझिन सक्नु छ। नत्र भन्दा उहाँहरूले मागेको बेलामा हाम्रो थोक व्यवसायीले जतिखेर भन्यो त्यतिखेर औषधि उहाँहरूलाई सप्लाई गर्नुभएको छ। सायद मेबी मलाई लाग्छ उहाँले
भनेपछि उपभोक्तासम्म प्रत्यक्ष संलग्न रहने विक्रेताहरूले भने राम्रोसँग काम गरिरहेको अवस्था देखिँदैन। यसको मतलब
यसमा कतै कतै त्रुटि छ, हेर्नुहोस्। यहाँ केही हदसम्म सरकारको संयन्त्रको पनि त्रुटि छ। आजको दिनमा तपाईँलाई भन्नै पर्छ, एकदमै टु मच पेन भएर गएको मान्छेलाई हिजो दिनमा अथवा ओटी केस गरेका मान्छेलाई राज्यले मतलब डाक्टरले ट्रामाडोल भन्ने औषधि लेखेर खुवाउनुहुन्थ्यो। अब आजको दिनमा राज्यले त्यो पनि ट्रामाडोल होइन जनमानसमा दिनु हुँदैन, तल्लो लेभलमा दिनु हुँदैन, यो हस्पिटलमा मात्र हुनुपर्छ भनेर उहाँले त्यो पनि फिर्ता गरिदिनु भयो। तपाईँ एकदमै ढाड दुखेर जानुभयो, तपाईँ एउटा ट्रामाडोल खोज्न जानुभयो भने तपाईँ अझ बजारमा ट्रामाडोल पाउनुहुन्न।
अर्को फेनाकोइन इन्जेक्सनहरू पनि पाइँदैन बच्चाको शिशुको क्रिटिकल केयरको अवस्थामा पनि भन्ने गरिँदो रहेछ नि।
पाइन्छ। यो हेर्नुहोस्, यो कति कुरो चाहिँ हामी कति बजारी हल्लाको पछि लाग्नुभन्दा सम्बन्धित ठाउँमा जो डक्टरका आवश्यक पर्छ त्यो डक्टरलाई भन्यो भने डक्टरले सम्बन्धित ठाउँ जहाँ कोल्ड चेन बनाएर मेन्टेन गरिराखेको छ नि। मैले तपाईँलाई अघि नै बुझाउनु खोजेको के भन्दा औषधिको एउटा दुई चारवटा चिज यति सेन्सिटिभ चिजहरू छ जुन हिजोको दिनसम्म औषधि बजार छाडा थियो भन्नु नि कि जसले जतिखेर जहाँ ल्याएर राख्दा पनि थियो, सहज रूपमा पाइन्थ्यो।
आज WHO गाइडलाइनमा गइसकेपछि औषधिको बजारमा तपाईँलाई चाहिँ जुन यो भ्याक्सिनहरू भयो त्यो चिज चाहिँ तपाईँलाई उनीहरूले एउटा 2 to 8 चाहिँ डिग्री
क्रिटिकल केयरको जुन इन्जेक्सनहरू भयो नि बढी मात्रामा सलाइनबाट दिनुपर्ने इन्जेक्सनहरू भयो होइन, यो खालको चाहिँ औषधिको अभाव हो।
यस हो
यसमा राज्यको संयन्त्रण कमजोर हो के हो?
औषधिको अभाव त छैन सर।
जस्तो अब हामी राजधानी काठमाडौँको मात्रै कुरा गरिरहेका छैनौँ, दूरदराजको गाउँ बस्ती जहाँ जिल्ला अस्पतालहरू छन्, क्षेत्रीय अस्पतालहरू छन्, जनस्वास्थ्य कार्यालयहरू छन् होइन, र काठमाडौँ बाहिर पनि औषधिको सुलभ तरिकाले वितरण बिक्री हुन सकेन भन्ने कुरा गुनासो आउँछ।
हजुर
चाहिँ
होइन, यो चाहिँ राज्य संयन्त्रकै कमी कमजोरी छ। हेर्नुहोस्, अब सरकारले टेन्डर टाइममा खोल्यो भने हामीले त सरकारलाई, हामीले त औषधि त सरकारको अहिले जुन आफ्नो हस्पिटल र फार्मेसीको अवधारणा बनाएर सरकारले ल्यायो, हस्पिटलको फार्मेसीमा हामीले त पहिला जस्तै भन्नुहोस्, हिजोको दिनमा हामी हस्पिटल अगाडि प्राइभेट फार्मेसी हुन्थ्यो, हामी जतिखेर भन्थ्यो त्यतिखेर सामान पुऱ्याउँथ्यौँ। आज त सरकारको त्यो त आफ्नो फार्मेसी हो नि त, सरकारले टाइम बुझेर त्यहाँ चाहिँ एउटा टेन्डर गर्नु पऱ्यो नि त। अनि टाइम बुझेर टेन्डर गऱ्यो भने त हामीसँग त औषधि छ नि त, हाम्रो थोक व्यवसायीसँग छ, इम्पोर्टर साथीहरूले गरेको इम्पोर्ट गरेको साथी गोदाममा औषधि छ, अब राज्यको गोदाममा चाहिँ छैन औषधि। कारण के भन्दा राज्यको अब त्यो के भन्ने, अब
राज्यको गोदाममा भएको औषधि कहाँ गयो त?
होइन राज्यको गोदाम होइन, हाम्रो गोदाममा छ, राज्यले टाइममा टेन्डर गरेन
राज्यको गोदाममा औषधिको अभाव छ होइन, यहाँ निजी क्षेत्रको अथवा उद्योग व्यवसायहरूको गोदाममा औषधि छ, राज्यको गोदाममा किन औषधि आउन सकेन?
छ, हाम्रो गोदाममा छ। अब राज्यले खरिद प्रक्रिया गलत भएर, राज्यको एउटा खरिद प्रक्रिया छ नि त, राज्यले सबै मान्छेले सोच्नुभएको छ औषधि चाहिँ हामीसँग छ, हामीसँग भएपछि राज्यको गोदाममा किन गएन, किन पुऱ्याउनु भएन भन्नु भएको छ नि तपाईँहरूले। यो सबभन्दा ठुलो एउटा त्यहाँ च्यानल छ नि त, राज्यले त इन टाइम टेन्डर खोल्नु पर्यो, त्यो व्यक्तिको होइन नि त, राज्यको हो नि त।
जस्तो स्वास्थ्य मन्त्रीले केही दिन अघि मात्र पनि भन्नुभएको छ कि उहाँले स्वास्थ्य मन्त्रीले चाहिँ हामी औषधिको अभाव हुन दिँदैनौँ, स्वदेशी औषधि कम्पनीले उत्पादन गरेको औषधि भएको अवस्थासम्म हामी विदेशी औषधिको आयात गर्दैनौँ पनि भन्नुभएको थियो नि होइन?
हजुर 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 होइन, यो बहुत भन्दा बहुत सजिलो हुन्छ, मिठो हुन्छ। हेर्नुहोस्, तपाईँलाई मैले एउटा नारा सम्झाउनुपर्छ। योभन्दा पहिला एउटा हाम्रा माननीय मन्त्री स्वास्थ्य मन्त्रीजी हुनुहुन्थ्यो थापाजी, गगन थापा बसेको बेला उहाँले नेपाली उद्योगलाई अब चाहिँ सफिसियन्सीको अवधारणा लाने है भनेर भन्नु नै भएको हो, भन्नुभयो। उहाँले कार्यान्वयन पनि सुरुवात गर्नुभयो। त अहिलेको मन्त्री आएपछि के भनिदिनु भयो भन्दा औषधि बजारमा हामी अब औषधि बजारलाई दुई भाग लगाइदिनु भयो। म के भन्दैछु भने स्वदेशी उद्योगलाई प्रोत्साहन दिनुपर्छ। त स्वदेशी उद्योगलाई प्रोत्साहन दिइरहँदा औषधि बजार भने जहिले पनि प्रतिस्पर्धी हुनुपर्छ। प्रतिस्पर्धी औषधि बजार भयो भने स्वदेशी औषधि बजार र विदेशी औषधि बजार सँगसँगै जान सक्छ। त्यसको हुनसक्छ नेपाली कम्पनीलाई प्रायोरिटी दिएर माथि ल्याउनु हुन्छ, हामी नै भन्दै भन्दैनौँ, त्यो पक्षमा हामी पनि छौँ। नेपाली कम्पनीले धेरै उत्पादन गरेका खण्डमा, तर यहाँ समस्या के छ भने नि तपाईँलाई नेपाली कम्पनीले उत्पादन आजसम्म हामीसँग हेर्नुहोस् भ्याक्सिन उत्पादन गर्न सक्दैनन्। अब अहिले भर्खरै नेपाली कम्पनीले एक दुईवटा कम्पनीले जस्तै आइड्रपहरू स्टार्ट गरेको छन्। तपाईँ भन्नुहोस् भोलि चाहिँ होइन नेपाली कम्पनी हामी विदेशी नल्याउने भन्ने हो भने भोलि आस्थमाको रोगीलाई चाहिँ मेडिसिन कसले दिने?
दमको रोगीलाई, श्वास प्रश्वास सम्बन्धी रोगीलाई।
दमको रोगीलाई, श्वास प्रश्वास सम्बन्धी रोग कसले दिने?
अनि एउटा विषय उठिरहेको थियो, यहाँले पनि उठाउनु भएको थियो, विरोध पनि भइरहेको छ। औषधि व्यवसायमा डाक्टरले औषधि सिफारिस गर्दा जेनेरिकको नाममा सिफारिस गर्नुपर्ने नियम छ होइन, त्यो लागू हुन सकिरहेको छैन, त्यो लागू हुन सम्भव छैन।
छ। अब यस्तो छ सर, जेनेरिकमा होइन, जेनेरिकमा औषधि आउनुपर्छ।
जेनेरिकको औषधि किन लागू हुन सकेन?
धेरै साथीहरूले विरोध गर्नुपर्छ, जेनेरिक हुनु हुँदैन भन्नुपर्छ। म जेनेरिक हुनुपर्छ भन्छु। कारण कहाँ भन्नु होला भने जेनेरिक पनि हामी कहाँ हेर्नुहोस्, प्यासन दुई तह तिन तहको प्यासन छ। आज ओम अस्पतालमा जाने प्यासन र वीर अस्पतालमा जाने प्यासन र प्युठानको एउटा चाहिँ अस्पतालमा बिरामी आउने बिरामी भनेको फरक हो। हेर्नुहोस्, फरक प्रकृतिका हुन्छन्। जेनेरिक औषधि हामी के भन्दैछौँ, राज्यले टेन्डरबाट खरिद गर्ने सबै औषधि जेनेरिकमा हुनुपर्छ। र बजारमा डाक्टरले जो पूर्जा लेख्नुहुन्छ नि, सरकारी अस्पतालमा उहाँलाई बसेर जेनेरिक लेख्नु त गाह्रो छैन, उहाँले लेख्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ राज्यले पहिला ल्याउन सक्नु पर्यो। र जहाँ प्राइभेट अस्पताल छ त्यहाँ जाँदा उहाँ ब्रान्ड लेख्नुहुन्छ नि, उहाँलाई ब्रान्ड लेख्ने अधिकार पनि दिनुपर्छ नि त। कारण किन भनेदेखि नि मान्छेको क्रय शक्ति अनुसार हो नि, प्युठानको मान्छेले को क्रय शक्ति र वीर अस्पतालमा आएर बिरामी जाँच्ने एउटा बिरामीको आउने औषधि किन्ने क्रय शक्ति र ओम अस्पतालमा जानेको क्रय शक्ति फरक छ। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
वीर अस्पतालमा एउटा डाक्टरले एन्टिबायोटिकदेखि रेन्ज लेखेर उहाँले 500 को औषधि लेखिदिनु भयो भने त्यहाँ आएर के भन्छ भन्दा यो औषधिको टोटल मूल्य कति पर्छ हिसाब गरिदिनुहोस् भन्नुहुन्छ। उहाँले गएर के गर्नुहुन्छ भने हिसाब गरिदिएपछि उहाँको 400 पर्छ भने ओहो मसँग आज पैसा छैन, मलाई 200 को दिनुहोस् भन्नुहुन्छ। र अर्को पेसेन्ट, अर्को तहको पेसेन्ट ओम अस्पतालमा जानुहुन्छ, उहाँलाई डाक्टरले एकदम ब्रान्ड औषधि लेखिदिनुहुन्छ, जानुहुन्छ, औषधि पूर्जा दिनुहुन्छ, उहाँलाई बिल निकालेर दिएपछि उहाँले भन्नुहुन्छ कति भयो भन्दा 5000 6000, उहाँ कन्सिडर गर्नुहुन्छ, सिधा तिर्नुहुन्छ। उहाँसँग क्षमता भएको मान्छेले ब्रान्ड नेम
भनेपछि ब्रान्ड र जेनेरिकमा डाक्टरले अवस्था अनुसार लेख्न सक्छन्, पाउनुपर्छ।
पाउनुपर्छ, पाउनुपर्छ, यो मेरो मान्यता।
अनि एउटा गुनासो पनि छ, डाक्टरहरूले, हाम्रो डाक्टर साहबहरूले औषधि उत्पादकको चाहिँ भनौँ न सङ्केत अनुसार औषधि उत्पादक औषधि उद्यमीलाई खुसी पार्न पनि प्रेसक्रिप्सन लेख्नुहुन्छ अरे नि त, औषधिको नाम लेख्नुहुन्छ अरे।
हजुर हजुर हजुर,
तपाईँ त व्यवसायी पनि हुनुहुन्छ, अझ यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, के हो यो वास्तवमा यो
होइन होइन, यो अब यस्तो छ, विज्ञ नै चाहिँ नभनौँ, म औषधि व्यवसायी छु।
अवस्था के हो?
अब सबभन्दा ठुलो कुरो औषधि उद्योगीहरूले डाक्टरलाई के प्रलोभन दिनुहुन्छ त्यो त हामीलाई थाहा हुने कुरो भएन, हाम्रो साइडबाट हुने कुरो भएन। तर एउटा चिज चाहिँ के हो भने डाक्टर बहुत जिम्मेवारी हुन्छ। हेर्नुहोस्, मेरा पनि थुप्रै साथीहरू डाक्टर हुनुहुन्छ, चिनेका भाइ साथीहरू, भाइ भतिजाहरू डाक्टर हुनुहुन्छ। उहाँहरूले कुनै औषधि लेख्दा विश्वासिलो कम्पनीको चाहिँ लेख्न खोज्नुहुन्छ उहाँहरूले। अब त्यो विश्वासिलो औषधिलाई चाहिँ सबैले अब डाक्टरसँग सेटिङ छ भन्नुहुन्छ, त्यो चाहिँ हामी बुझ्दैनौँ हेर्नुहोस्। तर वास्तव रूपमा सबै औषधि क्वालिटीको कन्ट्रोल, क्वालिटीको बिच बोल्ने मान्छे हामी त होइन, राज्यले बोल्नुपर्छ। त्यो डक्टरलाई पनि विश्वास दिलाउने उद्योगीहरू चाहिँ हुनुपर्छ। त्यो पैसाले मात्र होइन, औषधिको जुन बिरामीमाथि प्रयोग गरिसकेपछि डाक्टर भगवान् होइन नि, डाक्टरले औषधि दिनुहुन्छ, उहाँले लेखेको औषधि, उहाँले जुन औषधि लेख्नुहुन्छ त्यो औषधिले बिरामीलाई ठिक भयो भने न उहाँले त्यसलाई फेरि विश्वास गर्नुहुन्छ, फेरि लेख्नुहुन्छ। त्यतिलाई नै गलत अर्थ नलाग्दै राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
तथ्याङ्क, सानो तथ्याङ्क पनि छ हामीसँग।
भन्नुहोस् न सर।
नेपालको औषधि बजारमा स्वदेशी औषधिको हिस्सा 41% छ, जसमा भारतबाट 49% औषधिको आयात हुन्छ र अन्य मुलुकबाट 10% औषधिको आयात हुन्छ। ठिक छ यो डाटा?
अब यस्तो छ सर, यो
भनेपछि हामीले अझै पनि भनौँ न 49% औषधि भारतबाट ल्याउँछौँ, 10% औषधि भारत बाहेक अन्य मुलुकबाट ल्याउँछौँ र हाम्रो स्वदेशी औषधि उद्योगको हिस्सा 41% छ। किन यस्तो हुन्छ होला? कि हाम्रा चाहिँ भनौँ न हाम्रो प्राकृतिक स्रोत साधन अथवा यहाँका चाहिँ कच्चा पदार्थ विदेश जान्छ भनिन्छ होइन, हामीसँग त्यो औषधिका कच्चा पदार्थ प्रशस्त मात्रामा छ भनिन्छ। कि हाम्रा औषधि स्वदेशी औषधि उद्योगहरू कमजोर छन्, गुणस्तरीय छैनन्, प्रतिस्पर्धी छैनन्, अन्तर्राष्ट्रिय स्तरका मापदण्ड अनुरूप छैनन्, के कारणले होला? तपाईँले अलिकति यो विषयलाई प्रश्न पार्न सक्नुहुन्छ?
मैले बुझेअनुसार कुरामा 2072-73 को डाटामा नेपाली कम्पनीहरू 45% हिस्सा ओगटिसकेका थिए उत्पादन क्षेत्रमा। 73-74मा आएर यो चिज तपाईँ 41%मा घट्यो, 4% घट्यो। एउटा नेपाली कम्पनीहरूले 45% पुर्याइसकेको हिस्सालाई 41%मा घट्नुमा पक्कै पनि औषधि उद्योगीलाई मात्र दोष दिएर यहाँ सुख छैन। मलाई लाग्छ इन्डियामा एउटा औषधि उद्योग हाल्दा तपाईँलाई यति धेरै चाहिँ फेसिलिटेटहरू गरिन्छ, नेपाली औषधि उद्योगलाई आजसम्म मलाई लाग्छ राज्यले कहीँबाट फेसिलिटेट गरे देख्दिनँ म। त्यसका बावजुद पनि जिरो लेभलदेखि नेपाली कम्पनीहरू 41% 45% पुग्नु भने भयङ्कर ठुलो उपलब्धि हो। यो राज्यको पनि उपलब्धि हो। तर नेपाली होइन, यस्तो छ सर,
तर हामीले यसो भनेको धेरै वर्ष भयो नि, आधा प्रतिशत औषधि भने 50% औषधि अर्काको ल्याउँछौँ, बाँकी 50% औषधि पनि चाहिँ हामीले जसोतसो उत्पादन गरिरहेका छौँ होइन?
नेपाली कम्पनीहरू जसरी आइरहनु भएको छ उहाँहरू उद्योगी आफ्नै पाराले मात्र आउनुभएको। म तपाईँलाई उदाहरण दिँदैछु, अस्ति एउटा न्युज पढ्दै थिएँ, कपडा उद्योगीलाई यति छुट, इँटा उद्योगीलाई यति छुट भनेर राज्यले जे जे भनिरहेको छ नि, तर नेपाली उद्योगीलाई केही पनि छुट दिएको छ जस्तो लाग्दैन है मलाई। किन म उद्योगी होइन, मेरो बुझाइमा उद्योगी साथीहरूसँग भेट्दा उहाँहरूसँग बसेर छलफल गर्दा क्रममा राज्यले नेपाली औषधि उद्योगलाई, स्वदेशी उद्योगलाई खासै ठुलो प्रेरित गरेको पाइँदैन। एउटै मात्र चिज भएको थियो।
कि स्वदेशी औषधि उद्योगप्रति राज्यको सरकारको विश्वास भएन क्या?
अब यो सरकारको विश्वास कहाँ खोज्ने, सरकारले विश्वास गरेन भन्ने ठाउँ त छैन। किन भन्दा WHO GMP guideline अनुसार आइसकेपछि अहिले टेन्डरमा पनि WHO GMP guideline अनुसारका चाहिँ कम्पनीहरूले हाल्न पाउने भनेर जुन आएको छ होइन, केही चिज चाहिँ हो। तर नेपाली कम्पनीलाई साँच्चै माथि राज्यले लान चाहेको भए स्वदेशी कम्पनीको जति पनि सरकारी टेन्डर छ नि उपलब्ध भएसम्म स्वदेशी कम्पनी मात्र प्रयोग गर्ने भनिदिएको भए चाहिँ वास्तवमा नेपाली कम्पनी धेरै माथि जान्थ्यो होला।
जस्तो एउटा कुरा नि, जस्तो यहाँ नेपाल औषधि थोक व्यवसायी सङ्घको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हाम्रो भारतसँग खुला सिमाना छ होइन, झोलामा औषधि ल्याइन्छ भनेर भनिन्छ, झोले औषधिहरू पनि आउँछ भनिन्छ र हामी प्रादेशिक संरचनामा गइसकेका छौँ।
हजुर छ।
हाम्रा तराईका गाउँ बस्तीहरू, पहाडका अथवा हिमालका सबै गाउँ बस्तीहरूमा औषधि वितरण गर्नुपर्ने राज्यको दायित्व हो। यहाँ जस्तो निजी क्षेत्रको पनि एउटा दायित्व भूमिका छ। भनेपछि औषधि जस्तो संवेदनशील वस्तुहरूमा पनि हामी खेलाँची गरिरहेका छौँ। अझ पनि औषधि विभिन्न ब्रान्डका विभिन्न कम्पनीका खुलेआम रूपमा भित्रिन्छ भन्छ, हामी चाहिँ खुला बोर्डर छ भारतसँग होइन, त्यो भनिन्छ। एउटा निजी क्षेत्रको एउटा चाहिँ व्यावसायिक संस्थाबाट के भन्नुहुन्छ?
तपाईँले खुल्ला सिमानाका कारणले गर्दा मात्र झोलामा सामान आयो भन्नुभयो। मैले यो देशको औषधिका निकाय औषधि व्यवस्था विभागमा प्लेन चढेर किडनी पेसेन्टको झोलामा औषधि आयो, मैले बारम्बार उहाँलाई कम्प्लेन गरेको छु। हामीले त भन्दै गर्दा तपाईँ हेर्नुहोस्, हामीले विराटनगरमा आजभन्दा 3 महिना अगाडि विराटनगरमा हाम्रो थोक व्यवसायी साथीहरूले झोलामा ल्याएका सामान समातेकै हो, समातेर औषधि व्यवस्था विभागमा बुझायौँ। औषधि व्यवस्था विभागमा बुझाइसकेपछि औषधि व्यवस्था विभागले मलाई लाग्छ अब त्यसको मुद्दा मामला कहाँ पुगेको छ मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर हामी थोक व्यवसायीले यो झोलाबाट ल्याउने औषधि, यो कमर्सियल औषधि, यस्ता प्रकृतिका औषधि चाहिँ हामीले रोक्नलाई हामी, किन भन्दा हामी आफू पनि एउटा हिसाबले त कन्ज्युमर हो नि त, हामी पनि उपभोगकर्ता हो नि त। औषधि त मैले नगरे पनि मेरो बाजेले खान्थ्यो होला, मेरो बाले खानुहुन्थ्यो अथवा म जस्तै चिनिया साथीहरूले खानुहुन्थ्यो भन्दा भोलि त्यो एकदम म तपाईँलाई भन्दैछु
झोलामा ल्याएको औषधि जो विक्रेता जसले ल्याए, व्यवसायीले ल्याए अथवा त्यस्ता व्यापारीहरूले ल्याए, उनीहरूलाई कारवाही भयो
होइन, राज्यले कारवाही गर्न सकेका छैन सर। व्यवसायले ल्याउँदैन नि, ढुक्क हुनुहोस्। त्यो झोले एउटा समूह छ, हेर्नुहोस्, समूहले ल्याउँछ। अब यहाँ हेर्नुहोस्, एक दुईवटा कुरो चाहिँ के छ भने राज्यको नि एउटा संयन्त्र के छ भने दिल्लीबाट लेखेको, दिल्लीबाट गएर एउटा किडनी ट्रान्सप्लान्ट गरेर आउँछ, नेपालमा त्यो औषधि पाइँदैन।
भनेपछि झोलामा औषधि आउँछ।
झोला औषधि त्यही किडनी पेसेन्टको औषधि झोला ल्याइदिरहेको छ अहिलेसम्म। त्यो रोक्नलाई राज्य संयन्त्रले हामीले बारम्बार घचघचाएको छौँ राज्यलाई, ए यो चिज बन्द गरिदिनुहोस्, किन भन्दा हाम्रो व्यवसायको पनि
यसमा के हाम्रो भन्सार प्रहरी अथवा जाँच निकायहरूलाई अत्तो हुँदैन, अत्तो पत्तो हुँदैन?
सर यो सुतेको देशमा, सुतेको देश, सुतेको कर्मचारी, म त भन्छु यो देश निदाइरहेछ। यो देशको सरकारदेखि लिएर माथिल्लो तहदेखि तल्लो तहको एउटा सिपाहीसँग निदाइरहेको देश हो। सुन छिर्छ तपाईँ यो भन्सारमा कसले देख्दैन, नुन छिर्छ कसले देख्दैन, औषधि त क्याप्सुल हो, कसले देख्छ र झन् सानो चिज। त्यही कारणले गर्दा हाम्रो यो सरकारलाई त हाम्रो,
औषधि, अवैध औषधि खुलेआम आइरहेको छ,
तर अहिले बिचमा अलिकति कन्ट्रोल चाहिँ भएको छ। पहिला चाहिँ त्यसले
यहाँले निदाइरहेको छ भन्नुभयो नि त भर्खर, एकदम गम्भीर विषय भन्नु।
होइन, सरकार निदाइरहेको हो। म तपाईँलाई भन्छु, मैले तपाईँलाई झोले जुन प्रसङ्ग भने अवैध औषधिको कुरो गर्नु खोजेँ त्यसलाई अवैध र वैध भन्दा पनि जनतालाई, यहाँको रोग बिरामीलाई नभई नहुने औषधि हेर्नुहोस्, त्यो राज्यले उपलब्ध नगराइदिएको बेला केही चिजहरू कम्पनी छ, जस्तै आजको दिनमा मैले नामै लिनुपर्छ तपाईँलाई, जस्तै यो चाहिँ किडनी ट्रान्सप्लान्टको औषधिहरू ल्याउने दुई चारवटा, जुन दुईवटा तिनवटा चारवटा, अहिले त नेपालमा पनि चारवटा जति पार्टी भइसक्यो, जसले इम्पोर्ट गर्नुहुन्छ नि तिन चारवटा पार्टी पाँच छवटा भइसक्नु भयो। तर उहाँहरूको औषधि खुल्लम खुल्ला आएको छ। हामीले उहाँहरूलाई गएर गुनासो गर्छौँ, तपाईँहरूको औषधि फलाना ठाउँमा खुल्लम खुल्ला छ, तपाईँले राज्यलाई ढक्टाउनुहोस् भन्दा राज्यलाई उहाँहरूले पनि झकझगाउनु पर्छ, हामीले पनि झकझगाएको छौँ। राज्य कहाँ छ त, खोइ त पुलिस प्रशासन कहाँ छ त, खोइ छ औषधि व्यवस्था विभागले त्यो त पुलिस प्रशासनले लेख्यो भयो नि त चिठी, हामी यस्तो टाइपको निरीक्षण गऱ्यो भयो नि त, खोइ त निरीक्षण छैन नि त। त्यसको मतलब मैले भन्नुको मतलब राज्य नै दिइरहेको छ
खुलेआम रूपमा खुला सिमाना, भारतको खुला सिमानाबाट औषधि आइरहेको छ। औषधिमा कालोबजारी पनि हुन्छ भनिन्छ, यो गुनासो पनि धेरै छ। यहाँले खुलेआम औषधि आइरहेको कुरा चाहिँ जगजाहेरै छ भन्नुभयो र स्वास्थ्य विभागले अथवा औषधि व्यवस्था विभागले प्रहरीलाई अथवा सम्बन्धित निकायलाई पत्र काटोस्, त्यो काटेको छैन होइन भन्ने कुरा पनि छ।
छैन।
कालोबजारी कतिको देख्नुहुन्छ यहाँहरूले?
अब कालोबजारी केलाई भने औषधि त सबभन्दा सफा व्यापार हो। हेर्नुहोस्, मैले देखेको सबभन्दा एउटै मात्र सफा व्यवसाय भने औषधि व्यवसाय हो। कारण के छ भन्नु होला भने त्यसमा एउटै मात्र सफा चिज के बाँकी छ भन्नु होला भने जसमा हामी मूल्य भएको सामान बेच्छौँ। आजसम्म तपाईँ हेर्नुहोस्, कपडामा मूल्य छ, कोकमा मूल्य छ, कोको छैन, कोकमा मूल्य छ, कोक आज दिनमा मूल्यमा बिक्री हुँदैन।
कपडा जन्य वस्तुमा मूल्य छैन।
चाउचाउमा मूल्य छ, चाउचाउ चाहिँ बिक्री हुँदैन, मतलब मूल्यमा बिक्री हुँदैन। तर हामी औषधि यस्तो व्यवसाय हो जसको एमआरपी भन्दा माथि बेच्नै पाइँदैन, लिनै पाइँदैन। त्यो कसैले लिएको छ भने हामी थोक व्यवसायीको तर्फबाट हामीले भनेको छौँ कोही पनि साथीहरूलाई उहाँहरूलाई यसो नगर्नुहोस् है, आइन्दा यो नगर्नुहोस् भनेको छौँ। किन तपाईँहरूले भने जस्तै धेरै साथीले भन्नुहुन्छ हामीलाई बजारमा हिँड्दा, तर जान्छौँ हामी जहाँ पनि एमआरपीमै पाइन्छ औषधि।
एउटा कुरा नि, सरकारले 79वटा औषधिको मूल्य तोकेको छ, तर त्यो मूल्य अनुसार बजारमा विक्रेताले बिक्री गरेका छैनन् भनिन्छ, हो?
हजुर होइन, अब यस्तो छ, यसमा सरकारले तोकेको मूल्य त उद्योगले त्यही अनुसारमा बनाइदिन्छ। सरकारले तोक्न साथ उद्योगले बनाएर दिनु पऱ्यो, उद्योगले बनाउनु साथ हामी त्यही मूल्यमा दिन्छौँ। अब त्यो सरकार र उद्योगको बिचको समस्या उहाँहरूले चाँडो सुल्टाउनुपर्छ। र धेरै कम्पनी त तपाईँ भन्नुहोस् आज दिनमा प्यान्टोप्राजोलमा चाहिँ मूल्य निर्धारण थियो त्यो आइसकेको छ, प्यारासिटामोल मूल्य निर्धारण थियो त्यो आइसकेको छ, सबैलाई मूल्य निर्धारण सबै अहिले हामी त्योभन्दा बाहिर छैनौँ सर। त्यसमा
हामी सङ्घीयतामा गइसकेपछि हाम्रा तल्लो तहसम्म औषधि पुग्न सकेनन् कि, अथवा त्यो संयन्त्रहरू, जनस्वास्थ्य कार्यालयहरू अथवा नगरपालिका अथवा गाउँपालिका स्थानीय तहहरूमा पनि समस्या आइरहेको छ भनिन्छ नि, के हो?
होइन, हाम्रो औषधि थोक व्यवसायीहरू सबै ठाउँमा टेन्डर हाल्नु पुग्नुपर्छ। हेर्नुहोस्, हामी टेन्डरमा हामीले दिने भने थोक दिने हो, सबै पुग्नुपर्छ। राज्यको संयन्त्रले उहाँले टाइम इन टाइम टेन्डर खोलिदिनु भने हामी त टेन्डर खोलेको सप्लाई हामी कहाँ 7 दिनमा हुन्छ सब थोक व्यवसायीलाई।
त्यो देशभरका सर्वसाधारण नागरिकले, जनताले सुलभ रूपमा औषधि पाएका छन् त?
अब यस्तो छ सर, हाम्रो नजरले हेर्दा सहरमा त पाएका छन्, हामी सहरमा मात्र नेपाल होइन, दूर दराजमा पनि नेपाल छ। मैले तपाईँलाई बागलुङको एकदम उत्तरी बेल्टमा गएर पनि औषधि बेच्न कुनै बेला म मार्केटिङ गर्न गएको थिएँ, त्यो बेला हेर्थेँ मैले, त्यहाँ बहुत असहज छ। मल्टिनेसनल कम्पनीको औषधिहरू आवश्यक छ, जस्तै तपाईँलाई भने रोटा क्यापहरू, इनहेलरहरू नपाउन सक्ने सम्भावना बेसी छ, सहज छैन। त्यो सहज बनाउनलाई समस्या के छ भन्दा नि यहाँ औषधिभित्र पनि दुईवटा व्यवसाय सङ्घको सिन्डिकेटको मार छ कि। एउटा नेपाल औषधि व्यवसायी सङ्घ भन्ने छ, ऊ पुरानो संस्था, उसले चाहिँ अहिले नयाँ कोही पनि थोक व्यवसाय गर्नै हुँदैन, यो हाम्रै मात्र हो वर्चस्व भनिरहेको छ। हामी थोक व्यवसाय के भन्दैछौँ भन्दा यो थोक व्यवसाय भनेको खुल्ला हुनुपर्छ, औषधि बजार खुल्ला हुनुपर्छ, सिन्डिकेट हुनु हुँदैन, सकेभन्दा सके चाँडोभन्दा चाँडो सबै ठाउँमा चाहिँ सर्वसुलभ रूपमा चाहिँ जनताको चाहिँ घर दैलोमा औषधि पुग्नुपर्छ भन्ने मान्यता राखेको हुनाले हामी र उहाँहरूको लडाइँका बिच छँदैछ। तर हामी चाहिँ त्यो हामीसँग जति औषधि हाम्रो तागतले स्रोत साधनले भएको छ टाइममा पुरा छ सबै, यसमा चिन्तै छैन। थोक व्यवसाय सङ्घ बहुत चिन्तित छ टाइममा औषधि पुऱ्याउनलाई।
जनताको हातमा औषधि पुग्छ।
हजुर एकदम पुऱ्याउँछौँ, पुग्छ, पुगिराखेको छ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले स्टुडियोमा आर्थिक कार्यक्रम बिजनेस फोरममा अत्यावश्यक औषधि स्वदेशी उत्पादन अथवा विदेशी उत्पादन औषधि आज बजारमा कुन अवस्था छ, औषधिको वितरण र औषधि बजारलाई किन व्यवस्थित गर्न सकिएको छैन, औषधि जस्तो संवेदनशील वस्तुमा स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग अथवा राज्यले सम्बन्धित निकायले ध्यान दिन सकिरहेको छैन भन्ने गुनासो बढेको छ र प्रादेशिक संरचनामा गइसकेपछि औषधिको वितरण र औषधिको बजारलाई पनि प्रभावकारी बनाउन आवश्यक छ भन्ने विषयमा आज हामीसँग स्टुडियोमा नेपाल औषधि थोक व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष शिवराज बास्कोटा हुनुहुन्थ्यो र आजको कार्यक्रममा यहाँले सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति आभारी छौँ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि मलाई यहाँ आएर आफ्नो औषधिमा भएका समस्या, औषधिका विषयमा जनमानसको चासोको विषयमा दुई चार शब्द राख्ने मौका दिनुभयो। म न्यूज 24 लगायत यो हाम्रो यो टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बिजनेस फोरममा हामीले स्वदेशी औषधिको अवस्था र औषधि उद्योग र औषधि उद्योगसँग राज्यको नीति लगायतका विषयमा चर्चा गऱ्यौँ। राज्यले अझै पनि स्वदेशी औषधि उद्योग अथवा स्वदेशी उद्योगलाई प्रवर्धन गर्न सकिरहेको छैन। अझै पनि 41% मात्र हिस्सा स्वदेशी औषधि उद्योगको छ। हामी ठुलो मात्रामा, ठुलो परिमाणमा अझै पनि विदेशी औषधिको आयात गरिरहेका छौँ, जसले व्यापार घाटा पनि बढाइरहेको छ भन्ने पनि प्रसङ्ग उठेको छ र औषधि जस्तो संवेदनशील वस्तुमा पनि राज्य गम्भीर बन्न सकेको देखिँदैन। यस विषयमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल औषधि थोक व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष शिवराज बास्कोटा। आजको आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।